सेवा, नमस्कार, जय किराँत। आज फेरि पनि यहाँहरू माझमा म विशेष गरी अहिले प्रदेश नम्बर 1, ताप्लेजुङ जिल्ला मुक्कुमलुङमा जबरजस्ती त्यहाँका केबल कार व्यापारिक दृष्टिकोणले केबल कार बनाउने र त्यो प्रकृतिलाई, संस्कृतिलाई बचाउनुपर्छ, पवित्र स्थललाई प्राकृतिक रूपमै भारतको केदारनाथ जस्तो गरिरहन दिनुपर्छ, भौतिक संरचनाले ध्वस्त बनाउँछ भनेर भन्ने सङ्घर्षरत पक्ष, विशेष गरी मुक्कुमलुङ सङ्घर्ष समिति र प्रदेश नम्बर 1 संयुक्त सङ्घर्ष समितिले बारम्बार खबरदार गर्दै आइरहेको छ। र यसै क्रममा अहिले लिम्बू साथीहरूले फेसबुकतिर पहिल्यैदेखि लेखिहिँड्थे, हिँड्नुहुन्थ्यो। तर केही संयुक्त सङ्घर्ष समितिको नेताहरू, बौद्धिक विज्ञहरू समेतले किराँत राईहरू, विशेष गरी किराँत राई यायोखा र किराँत राईहरूलाई एउटा आरोप पनि लगाइरहेको छ कि एउटा स्लोगान नै बनेको छ। जस्तै त्यसको विषयमा मैले चिरफार गर्नै पर्छ, मैले त्यसलाई प्रकाश पार्नै पर्छ। किराँत राई यायोखाले त्यसलाई प्रकाश पार्न उचित हुन्छ र त्यसको यो संस्थाको अध्यक्षले, केन्द्रीय अध्यक्षले सही सत्य के हो, यो आरोप सही हो त भन्ने विषयमा बोल्नै पर्छ। त्यस कारणले गर्दाखेरि मैले यो जमर्को कसेँ र म सिधै विषयमा प्रवेश गर्न चाहन्छु। अहिले एउटा कवितात्मक शैलीमा के भनाइ छ भने लिम्बू साथीहरूको, लिम्बू विज्ञहरूको समेत, लिम्बू नेताहरूको समेत, संयुक्त सङ्घर्ष समितिको केही नेताहरूको यस्तो धारणा आएको छ कि खुवालुङमा राईहरूलाई दुख्दा लिम्बूलाई पनि दुखेको थियो, लिम्बूले पनि साथ दिएको थियो, लिम्बू पनि बोलेको थियो। तर अहिले मुक्कुमलुङलाई दुखिरहँदा, लिम्बूलाई दुखिरहँदा राईलाई किन दुखेन, या राई किन चुइक्क बोलेन, किराँत राई यायोखा किन चुइक्क बोलेन भन्ने चाहिँ यस्तो खालको नेताहरूले, विज्ञहरूले नै बोल्न थालेपछि र फेसबुकमा बडो अरूलाई चाहिँ यो एकदम हल्का तरिकाले चाहिँ अरूलाई उचालेर चाहिँ किराँत राई यायोखा, त्यसको अध्यक्ष र सारा राईहरूलाई गाली गर्ने कामहरू भइराखेको छ। यस्तो कार्यले राज्यले दमन गर्छ, आन्दोलन सफल हुँदैन। यो धम्कीको रूपमा नलियोस्, तर हाम्रो यो चाहिँ फुटा फुट्ने चाँडो, यो फुटेर चाहिँ हामी आपस आपसमा झगडा गर्नाले नै चाहिँ हाम्रो पहिचानहरू खोसिएको हो। र म एउटा यहाँ दृष्टान्त, एउटा एक्जाम्पल सहित म राख्न चाहन्छु। खुवालुङलाई हामी किराँत राईहरूले, यायोखा, किराँत राई यायोखाले राईको मात्रै यो आस्थाको ढुङ्गा हो या राईको मुन्धुमी, किराँत राईको मुन्धुमी स्थल या ढुङ्गा हो भनेर कहिले सोचेनौँ पनि, कहिले दाबी पनि गरेनौँ, कहिले यो चाहिँ अरू किराँतीहरूको होइन, अरू आदिवासीहरूको होइन, यो लिम्बूहरूको हुँदै होइन भनेर कहिले पनि हामीले आधिकारिक रूपमा भनेनौँ। त्यो भ्रममा उहाँहरू कसरी पर्नुभयो, यो चाहिँ खुवालुङलाई दुख्दा लिम्बूलाई समेत दुख्छ भने, राईलाई त उता लिम्बूलाई समेत दुख्छ भने भन्ने शब्दहरू, भन्ने उहरू मनोविज्ञानहरू कहाँबाट पैदा भयो, म छक्क पर्दैछु। फेसबुकमा आउनु स्वाभाविक हो ग्रास लेभलबाट, तर संयुक्त सङ्घर्ष समितिको नेताहरूले यसरी बुझिदिए पछाडि, त्यस पछाडि विज्ञहरूले यसरी चाहिँ छ नि होइन भनिदिए पछाडि त मान्छे त भ्रममा पर्छन्। त्यस कारणले यो चेत्न जरुरी छ। खुवालुङलाई किराँत राई आयोखाले आधिकारिक रूपमा कहिले पनि यो चाहिँ हाम्रो पेवा हो, राईहरूको खम्बुहरूको मात्र पेवा हो भनेर कहिले हामीले दाबी गरेको मलाई थाहा छैन। यो कुरा क्लियर पार्न चाहन्छु। त्यस्तै यो हामीले सबै किराँतीहरूको हो, यो सबै किराँतीहरूको साझा मुन्धुमी स्थल हो भनेर भनेका छौँ। अर्को त हाम्रो मुन्धुममा नै उल्लेख छ कि मुन्धुम खुवालुङको विषयमा परापूर्वकालमा, प्राचीन कालमा खुवालुङमा त्यहाँ एउटा ठुलो ढोका किराँतीहरूले विभिन्न आउँदै गर्दाखेरि यो देश, यो माझ किराँत, वल्लो किराँत, पल्लो किराँत लगायत यो चाहिँ नेपाल देशलाई यो आबाद गर्दा, यसलाई चाहिँ सभ्यतामा विकास गर्दा सप्तकोशीमा रहेको खुवालुङलाई मुन्धुममा समेत चाहिँ त्यो खुवालुङको ढुङ्गालाई एउटा प्रतीकको रूपमा मानिन्छ र त्यहाँ जाँदै गर्दा औलतिर औलो रोग लागेर मान्छेहरू चाहिँ बस्न नसक्ने भए पछाडि त्यसपछि त्यहाँ खुवालुङको बाटो, सप्तकोशीको बाटो, सप्तकोशीलाई पछ्याउँदै औलो छल्नको लागि पहाडतिर चढ्ने सन्दर्भमा, सिलसिलामा त्यहाँ अब यो कथा अलि लामो छ तर म यो छोटकरीमा भन्छु सक्दो। पहिलो पटक त्यो सप्तकोशीमा ठुलो ढोका चाहिँ देखे पछाडि चाहिँ किराँतीहरूले पितृपूजा र प्रकृतिको पूजाहरू गरेर यहाँको भानी नछौहरूले खुवालुङलाई त्यो ढोकालाई चाहिँ शक्तिले खोलेछन् र पहिलो पटकमा चाहिँ खोल्दाखेरि चाहिँ जाने एउटा दाजुभाइ भनौँ, एउटा समूह, ती समूहहरू दुधकोशीलाई पछ्याउँदै, सुनकोशीलाई पछ्याउँदै इन्द्रावती लगायत तामाकोशी पछ्याउँदै हिमालसम्म पुगेर, भोटसम्म पुगेर, त्यति बेला नेपाल यस्तो थिएन, हिमालसम्म वरिपरि पुग्ने शेर्पाहरू, तामाङहरू, गुरुङहरू, मगरहरू लगायत थकालीहरू को को छ, ती सबै त्यहाँ पुगेर हिमालसम्म पुगेर बसे भन्ने छ। अर्को पटक फेरि पनि त्यसै मुन्धुमी रिसिया नछुङहरूले, नाक्सोहरूले, मङपाहरूले गाएर फेरि दोस्रो पल्ट खुल्दाखेरि किराँतीहरू आफूलाई किराँती नै भन्ने तिनीहरू लिखु तामाकोशी पछ्याएर जिरेल, सुरेल, हायु, थामी, सुनुवार लगायत चाहिँ केही राईहरू चाहिँ त्यहाँ पुगे र त्यसरी बसे। सोलुखुम्बुसम्मदेखि लिएर दुधकोशी, लिखु र तामाकोशी वरिपरि बसे भन्ने, पहाडी इलाकामा बसे भन्ने छ। त्यस पछाडि तेस्रो पटक फेरि पनि त्यसरी नै उही ऐजन ऐजन प्रक्रिया गरेपछि फेरि ढोका खुल्यो।
ढोका खोल्दाखेरि तेस्रो पटक राईहरू विशेष गरी चाहिँ दुधकोशी र सुनकोशी अरुण पछ्याउँदै चाहिँ त्यसरी पहाडतिर लागे भन्ने कथा छ। तमोर पछ्याउँदै चाहिँ लिम्बूहरू, याक्खाहरू लगायत चाहिँ किराँतीहरू चाहिँ त्यो वरिपरि रहन सहन पुग्यो भन्ने छ। र चौथोमा खुवालुङ तर्न नसके पछाडि त्यहाँ अब एउटा सानो दुर्घटना भए पछाडि खुवालुङको ढोका खोलेन। नखुले पछाडि उनीहरू औलमै बस्न पर्ने अवस्था आयो। अहिलेको तराईमा बस्ने धिमालहरू, थारूहरू, मेचेहरू, कोचहरू लगायतका चाहिँ समुदायहरू पनि किराँती नै हो भनेर मुन्धुमले त्यसो भन्छ। मुन्धुममा अहिले पनि खुवालुङको मुन्धुम गाउँदा त्यही नै गाइन्छ। त्यस कारणले पनि तराईमा रहेका आदिवासीहरू समेतको त्यो खुवालुङ हो भनेर भन्छौँ भने लिम्बू समुदायले कसरी राईलाई मात्रै हो, राईको मात्रै हो भनेर भनिरहँदाखेरि म छक्कै पर्छु। एउटा उहिलेदेखि प्राचीन कालदेखि ती क्षेत्रहरूमा यी बस्तीहरू पाइन्छ र किराँतीहरूले आफ्नो थातथलो भूमिलाई पूजा गर्ने भएको कारणले हतपत छोड्दैन। तर विभिन्न कालखण्डमा चाहिँ विशेष गरी गोर्खा राज्य विस्तार भए पछाडि त्यहाँ किराँतीहरू सेन राज्यहरूले, गोर्खा राज्यहरूले विस्तारको क्रममा भूगोलहरू तलमाथि भए, तर खैर अहिले पनि किराँतीहरू त्यही ठाउँमा बस्छ। मुन्धुमले त्यो भन्छ। मुन्धुमले त्यो भन्दा भन्दै लिम्बूको मुन्धुमले किन त्यसो भनेन भन्ने म छक्क पर्छु, हामी राईहरू छक्क पर्छौँ। लिम्बूको मुन्धुम पनि अलिअलि फरक होला, खोलापारी खोलावारी, तर बेस त एउटै हुनुपर्ने हो। त्यस कारणले खुवालुङ राईको मात्रै अथवा राईहरूको मात्रै हो भनेर हामीले अहिलेसम्म भनेको छैनौँ र भन्न पनि भन्दैनौँ। त्यो खुवालुङ सारा किराँतीहरूको, किराँती समुदायको आस्थाको केन्द्र हो। त्यो राई, लिम्बू, याक्खा, सुनुवार, जिरेल, सुरेल, हायु, थामी लगायत आफूलाई किराँती भन्न रुचाउनेहरू आदिवासीहरू सबैको त्यो पवित्र स्थल हो। त्यति कुरा म क्लियर गर्न चाहन्छु। अब दोस्रो त नमिलेको कुरो, लिम्बुवानको राज्य अथवा लिम्बुवान प्रदेश प्राप्त गर्नुपर्छ, लिम्बुवान स्वायत्त राज्य हुनुपर्छ भनेर दशकौंदेखि त्यहाँ लिम्बू जन्य पार्टिजहरूले त्यहाँ आन्दोलन गरेको हामी जग जाहेरै छ हामीलाई। दुईजनाले त शहादतै प्राप्त गरे। लिम्बुवान जन्य माग गर्ने पार्टीहरू अथवा याक्थुम चुम्लुङ, लिम्बूको साझा संस्था याक्थुम चुम्लुङले पनि के चाहिँ दाबी गर्छ भने अरुण पूर्वको 9 जिल्ला लिम्बुवान हुनुपर्छ या लिम्बुवान किराँत हुनुपर्छ भन्ने हामी सबैलाई थाहा छ। र यो खुवालुङ चाहिँ अरुण, तमोर र पश्चिमबाट गएको 5वटा कोशीहरू, जसलाई दुधकोशी भनिन्छ, इन्द्रावती, लिखु, दुधकोशी, सुनकोशी र तामाकोशी, 5वटालाई दुधकोशी भन्ने चलन छ त्यहाँसम्म आउँदाखेरि। यसको त्रिवेणी घाटमा रहेको खुवालुङ र लिम्बू साथीहरूले दाबी गरेको अरुण पूर्वको 9 जिल्ला भनेपछि यो बोर्डरमै पर्यो। विजयपुर पनि त्यहाँ लिम्बूकै राज्य थियो भन्ने भनाइ छ, थियो पनि होला, कहिले लिम्बूको थियो होला, कहिले राईको थियो होला, कहिले गोर्खाको भयो, कहिले सेनको भयो होला। इतिहासको कुरा भयो, अनुसन्धानको कुराहरू भयो। तथापि लिम्बुवान जन्य पार्टीहरूले अथवा चाहिँ किराँत याक्थुम चुम्लुङले चाहिँ 9 जिल्ला चाहिँ अरुण पूर्वको 9 जिल्ला चाहिँ लिम्बुवान भनिरहँदा यो अरुणसँगै जोडिएको, अरुण मिसिएको त्रिवेणी घाटमा बोर्डरमै रहेको खुवालुङ चाहिँ कसरी राईको मात्रै भयो? सोच्नुपर्ने कुरा यहाँ छ। कसरी उहाँहरूले राईको मात्रै देख्नुभयो? हक्कै पर्ने कुरा चाहिँ। अब मुक्कुमलुङको कुरा गरौँ। मुक्कुमलुङको वास्तविकता राईहरूले अथवा किराँत राई यायोखाले किन चाहिँ सहयोग गरेन अथवा किन चाहिँ चुपचाप चुइक्क बोल्दैन अथवा लिम्बूहरूको यो चाहिँ पवित्र मुन्धुमी स्थल भनिएको छ। केबल कारवाला ठेकेदारको मैले हिजो मात्रै इन्टरभ्यू सुने, ताप्लेजुङ जिल्लाभन्दा बाहिरकोले मुक्कुमलुङमा हस्तक्षेप गर्न आए गोली ठोक्छौँ या सिधै ठोक्छौँ भन्ने केही जिल्ला जसरी उहाँहरूले जिल्ला त्यो राणाकालमा बनेको, त्यस पछाडि महेन्द्रकालमा यो चाहिँ नि 75 भयो, हिजो अस्ति गणतन्त्र आएपछि दुईटा थपिएर 77 भएको छ। यो जिल्लाभन्दा बाहिरकोले चाहिँ बोल्नै नहुने, बाहिरकोले चाहिँ केही गर्नै नहुने, यो अवधारणा कस्तो हो भनेर लिम्बू साथीहरूले नै भनेको म सुन्छु। त्यसमा मेरो पनि सहमत छ, हाम्रो किराँत राईहरू लगायत चाहिँ। अब त्यस्तै खालको चाहिँ काठमाडौँ बालेनले शाहले इन्टरनेसनल एयरपोर्ट चाहिँ मैले जे गरे पनि हुन्छ भनेर अरू कसैले बोल्न नपाइने हो भने अब भक्तपुर चाहिँ यो हिँड्नै पाइँदैन, यो हाम्रो रोड हो भन्ने चाहिँ उहिले उहिले शिक्षा अशिक्षा हुँदाखेरिको जस्तो चाहिँ यो हाम्रो उमा पर्छ भन्ने, अरूलाई हिँड्नै नदिने, त्यस्तो हो भने त देश कहाँ पुग्छ? पशुपति यो काठमाडौँ एरियाभित्र पर्छ, यहाँ हामी जेसुकै गर्छौँ, यहाँ चाहिँ छ नि अरूले चाहिँ अरू भक्तजन चाहिँ आउनै हुँदैन अथवा चाहिँ उसले फोहोर गर्नु हुँदैन अथवा पशुपति विकासको विषयमा बोल्नै हुँदैन भनेर चाहिँ काठमाडौँ महानगरपालिकाले त्यसो भन्यो या काठमाडौँ जिल्लाले त्यसो भन्यो भने के हुन्छ? त्यस कारणले गर्दा त्यो केबल कारवाला ठेकेदारको भनाइ सही होइन, किनभने यो देश सबैको हो, म त्यतातिर जान चाहन्न। अब लिम्बू साथीहरूले पनि के हो भन्दाखेरि मुक्कुमलुङ चाहिँ लिम्बू समुदायको मात्रै भनेर उहाँहरूले भनिरहँदा चाहिँ राईलाई विशेष गरी संयुक्त सङ्घर्ष समितिमा कोशी खारेजको थुप्रै छलफल हुन्छ, रणनीतिहरू बन्छ, आन्दोलनको सल्लाहहरू हुन्छ। तर मुक्कुमलुङमा चाहिँ लिम्बूहरूले त्यसलाई चाहिँ अरूलाई सहभागी गराउन त्यति सुरुदेखि नै उहाँहरूले चाहनु भएन। अनेस्टली स्पिकिङ उहाँहरूले चाहनु भएन। हामीले पनि ठिकै छ भन्यौँ, विज्ञप्ति मात्रै फाल्यौँ।
सकिन्छ त्यो सहयोग गरौँ, तर चाहिँ उहाँहरूले त्यो नचाहे पछाडि अब हामीले जबरजस्ती हस्तक्षेप गर्न पनि हुँदैन भनेर किराँत राई लगायत शेर्पाहरू लगायत अरूहरूले पनि, धिमालहरू पनि हुनसक्छ, लगायतले चाहिँ हामीले एउटा एक किसिमको मोरल सपोर्ट भन्छ मात्रै चाहिँ दिँदै गऱ्यौँ। तर हिजो आजभोलि जसले सहभागी गराउन चाहँदैन, जसले चाहिँ छ नि होइन हामीलाई चाहिँ बायस गर्छ, उल्टो दोष चाहिँ हामीमाथि थुपार्ने कामहरू भइरहेको छ। त्यस कारणले वास्तविकता चाहिँ यो हो कि
मुक्कुमलुङ पवित्र मुन्धुमी स्थल सबै किराँतीहरूको पवित्र स्थल, आस्थाको धरोहर, अझ सकिँदाखेरि सबै आदिवासी जनजातिहरूको आस्थाको केन्द्र भनेर भन्यो भने आन्दोलनले अलिकति चाँडो निष्कर्षमा र सार्थकता प्राप्त गर्थ्यो कि।
अथवा साझा बनाउनु भयो भने अलि यो आन्दोलन चाहिँ सफल उन्मुखतिर अलि द्रुत गतिमा जान्थ्यो कि। र यति कुरा भन्दै किराँत राई आयोगको तर्फबाट म अध्यक्ष जीवन हाताचो राई र हाम्रो सम्पूर्ण केन्द्रीय कार्य समिति, हाम्रो जिल्ला कार्य समितिहरू, हाम्रो भातृ सङ्गठनहरू, हाम्रा भाषिक थरगत संस्थाहरू र हाम्रो विदेश सङ्गठनहरू सबै प्रतिबद्ध छौँ, चिन्तित छौँ र चाहिँ छ नि खुवालुङमा जबरजस्ती सैन्यकरण गर्ने काम, सरी मुक्कुमलुङमा जबरजस्ती सैन्यकरण गर्ने काम, त्यहाँ अतिक्रमण गर्ने काम, त्यहाँको प्राकृतिक सम्पदालाई मास्ने काम, विकासको नाममा व्यापार गर्ने चाहिँ छ नि होइन, व्यवसायी गर्न खोज्ने, नाफाको लागि चाहिँ मुन्धुमी स्थल पवित्र स्थल व्यवसायीकरण गर्न खोज्ने काम र नेपाल सरकारले लगायत चाहिँ ठेकेदारहरूले नाफा कमाउने गरी चाहिँ आदिवासीहरूको त्यो थाकथलोमाथि बल निच्याइपूर्वक गर्ने कामको किराँत राई आँखा घोर भर्सना गर्छ। सधैँ चाहिँ छ नि भर्सना र निन्दा गर्छ र संयुक्त सङ्घर्ष समितिले, मुक्कुमलुङ सङ्घर्ष समितिले गरेको आन्दोलनको रूपहरू त्यसमा किराँत राई आयोखा 100% आफूले सकेको आर्थिक, नैतिक, भौतिक सबै कुरामा चाहिँ साथ दिने प्रतिबद्धता म किराँत राई आयोगको तर्फबाट अध्यक्षको नाताले चाहिँ म चाहिँ प्रतिबद्धता व्यक्त गर्दछु। जय मुक्कुमलुङ, जय पहिचान, no cable car at the Mukkumlung area र तुरुन्तै त्यहाँको केबल कार बनाउने त्यो योजना तुरुन्तै खारेज गरौँ। बरु त्यो ठेकेदारलाई मेरो करोड करोड लागिसकेको छ भन्थ्यो, अब कति खर्च भयो, बरु त्यो खर्च चाहिँ सबै विश्वभरि रहेका आदिवासीहरू अझ नेपालीहरू सबैले एक एक दुई दुई रुपियाँ उठाएर, चन्दा उठाएर बिचरालाई घाटै लाग्यो भने फिर्ता गरौँ। तर उहाँले पनि यसबाट नाफा कमाउने सोचले अगाडि बढ्न हुँदैन र व्यापारिक लगानीकर्ता चन्द्र ढकाल पनि यत्रो विरोध हुँदाहुँदै नाफामुखी हुनु हुँदैन र नेपाल सरकार पनि
जसले युनाइटेड नेसनको एउटा अङ्ग पनि हो। युनाइटेड नेसनबाट चाहिँ आदिवासीहरूको अधिकारहरू सम्बन्धी थुप्रै चाहिँ बुँदाहरू उहरू विधिहरू पास भएको छ। त्यसलाई नेपाल सरकारले पनि मान्नपर्छ। त्यस कारणले गर्दा आदिवासीहरूको भूमि अतिक्रमणको लागि चाहिँ नेपाल सरकार पनि चाहिँ पछाडि हट्नुपर्छ, समन्वय गर्नुपर्छ। म त्यही आग्रह गर्दै आन्दोलन हुने आन्दोलनहरू हाम्रो चाहिँ पूर्ण समर्थन, पूर्ण चाहिँ सहयोग हुन्छ भन्ने चाहिँ म यति कुरा चाहिँ राख्दै बिदा हुन्छु। धन्यवाद। जय मुक्कुमलुङ, जय किराँत।